सुनसरीमा गोलीकाण्ड, सुरक्षा निकाय नै चुक्यो। गाली र दमनले सत्ता ढल्छ, विप्लवको चेतावनी। प्रश्न सोद्धा सांसदको धम्की, हाल्छु जाग्दिन्छु, केपी खनालको जिकिर। सुनसरी घटनामा सिडिओदेखि डीआइजीसम्मको जिम्मेवारी खोसियो। सहकारीले पैसा खायो, सरकारले पीडित बनायो। भक्तपुर जेलबाट भागेका 97 कैदी अझै फरार। डोजर आतंकको 3 महिना, सुकुम्बासीको पीडा झन बढ्यो। सुनसरीमा आगजनी, कुटपिट र हतियार प्रहार। 10,000 घुससहित ओडा सचिव पक्राउ। विदेशी विद्यार्थीको बहानामा मेडिकल सिट थपिँदै। सुनसरीमा सद्भावका लागि सर्वपक्षीय सहमति, रासपाले बोलाए बैठक। शिक्षा मन्त्रीको आश्वासन, बजेटमै प्रोत्साहन भत्ता। सुनसरी घटनामा मन्त्री मोहत्तको दुःख, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। अव्यवस्थित तार हटाउन मन्त्रीद्वयको अनुगमन, ढिलाइ भए कारवाही गरिने। शिक्षकको गुनासो, प्रोत्साहन भत्ताबाट वञ्चित भयौँ। डाक्टर केसी सरकार सहमति, 7 बुँदेमा के छ त, यसबारे विशेष जानकारी। डोजर आतंकको 3 महिना, सुकुम्बासीको पीडा झन बढ्यो। शेर जारी गरेको रोक्ने सर्वोच्चको आदेशले कस्तो असर पार्छ? निर्देशन दिने उम्किए, काम गर्ने भ्रष्टाचारी ठहर। प्रश्न सोद्धा सांसद केपी खनालको धाक धम्की। पन्थली बस्ती जोखिममा, 42 घरधुरी विस्थापित हुने डर। हिक्मत कार्कीको अड्डान, मुख्यमन्त्री फेर्न सचिवालयबाटै निर्णय। रासपाले बोलायो केन्द्रीय समितिको बैठक। रासपासँग जोडिएका दुई दलबीच एकता। डिजिटल प्रणालीबाट 173 कर्मचारीको सरुवा। बिजुलीको भेट साउन 1 गतेदेखि लागू। गगनको प्रश्न, नागरिकमाथि गोली चलाउनु पर्ने अवस्था किन आयो? ग्रिन कार्ड लिएका दुई नापी अधिकृत हटाउन सिफारिस।
नदिने भनेर पनि म सोच्छु। किन भन्दा अस्तिको पालि उहाँहरूले मैले के भनेको थिएँ, मतदान होइन मत।
सिराहामा पनि प्रदर्शन चर्कियो, राजमार्ग अवरुद्ध। बाजुरामा बाटोमै सुत्केरी, घरमै पुगेर स्वास्थ्य परीक्षण। राजस्व चुहावट रोक्ने अर्थमन्त्रीको निर्देशन। नागरिक लगानी कोष र राइनास बीच पेन्सन सम्झौता। विश्वकै लग्जरी होटलमा चिन्तामणि मुस्ताङ पहिलो। ग्यास अभाव छैन, हल्लाको पछि नलाग्न उद्योग मन्त्रीको आग्रह। बजारमा प्रतिबन्धित सामान छ्यापछ्याप्ती कारवाही गर्ने चेतावनी। अध्यागमन कर्मचारी र अमेरिकी नागरिक विरुद्ध अख्तियारको मुद्दा। नेपालबाटै मोरक्को भिसा प्रक्रिया सुरु। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य गरिदिनुहोला। तपाईँको विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा वैशाख 12 गते नदी करिडोर खाली गराउन अभियान चलाइएको थियो। बागमती लगायतका विभिन्न नदी किनारमा अनाधिकृत बस्तीहरू हटाएर विस्थापित बनाइएका सयौं परिवारलाई तत्कालका लागि काठमाडौँ र आसपासका विभिन्न होल्डिङ सेन्टरहरूमा सारिएको थियो। बस्ती भत्काएर मानिसहरूलाई अस्थायी आश्रम स्थलमा पुर्याइएको 90 दिन बितिसक्दा पनि उनीहरूको दिगो पुनर्स्थापन र स्थायी व्यवस्थापनको मुद्दा भने अझै अन्यलमै छ। नदी किनारा खाली गराउने क्रममा सुरुमा सरकार र स्थानीय प्रशासनले देखाएको चासो, संवेदनशीलता र देखाएका आश्वासनहरू यति बेला फिक्का साबित भएका छन्। मानवीय सङ्कट टार्न भन्दै विभिन्न जिल्लाका रेकर्ड, सत्सङ्ग तथा तालिम केन्द्रहरूलाई होल्डिङ सेन्टर बनाएर राखिएका विस्थापितहरू यति बेला चरम पीडा र भावना र निराशाको केन्द्र बनेका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समुदायबीच भएको सुरक्षाकर्मीको गोली लागेर आइतबार राति एक युवकको ज्यान गयो। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेका अनुसार हटिया क्षेत्रमा दुई समुदाय पक्षबीच मेलाको विषयमा विवाद भएको थियो। एउटा समुदायले सोमबारका लागि शिव भजन कीर्तन राख्ने भन्दै हटिया क्षेत्रमा ठुलो आवाजमा डिजे बजाएको थियो। डिजेले आफूहरूलाई डिस्टर्ब गरेको अर्काको समुदायको आरोप थियो। चर्को आवाजमा डिजे बजाएको विषयमा दुई पक्षबीच विवाद सुरु भएको थियो। आइतबार करिब 10 बजेतिर बोलबालका लागि भन्दै कोशी ब्यारेजबाट जल लिएर डिजे बजाउँदै एउटा समूह कप्तानगञ्ज चोकतर्फ गइरहेको थियो। झडप हुन थालेपछि इलाका प्रहरी कार्यालय देवागञ्ज इन्सपेक्टर राकेश राईको टोली घटनास्थल पुगेको दावी गरिएको छ। दुवै पक्षलाई सम्झाउन खोज्दा पनि नमानी घरेलु हतियार सहित आक्रमणमा उत्रिएको दावी सुरक्षा निकायको छ। सुनसरीमा मध्यरातमा झडप हुँदा प्रहरीको गोली लागेर एकजनाको मृत्यु, 16 जना घाइते। त्यसपछि अवस्था तनावपूर्ण बनेको इन्सपेक्टर राईकै टाउको फुटेको प्रहरीको भनाइ छ। प्रहरीको टाउको फुटेपछि सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको, सशस्त्रलाई पनि भिडले आक्रमण गर्न थालेको र आत्मरक्षाका लागि सुरक्षाकर्मीले हवाई फायर गर्नु परेको दावी सुरक्षाकर्मी निकायको छ। 20 राउन्ड जति हवाई फायर भएको रिपोर्टिङ आफूलाई आएको सिडिओले दावी गरेको छ। तर हवाई फायर भए पनि सुरक्षाकर्मीको गोली लागेर देवाङगञ्ज गाउँपालिका 3 का कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ। 9 जना सर्वसाधारण घाइते भएका छन्। सुरक्षाकर्मीतर्फ 13 जना घाइते भएको बताइएको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न निर्वाचन क्षेत्रमा छन्, जस अन्तर्गत स्थानीय नागरिकका समस्या सुन्ने र सुझाव लिने गरिरहेका छन्। यस क्रममा उनी कैलालीको लम्कीचुवा अस्पतालको सेवा र यसको समस्याका विषयमा छलफलमा सारिक भएका थिए। यो विषयमा छलफल गर्ने गरी कार्यक्रम नै तय भएको थियो। अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाका अनुसार सांसदसँग छलफल गर्ने गरी तय भएको थियो। उनीहरूले भने, हामीलाई यो विषयमा छलफलमा बोलावट भएको थियो। त्यस क्रममा हामीले हाम्रा समस्या राख्यौं। माननीयले पनि त्यसबारे आफ्नो कुरा राख्नु भएको छ। तर सार्वजनिक भिडियोमा यो विषयमाथिको छलफल सहिहार्य भएको देखिँदैन। सांसद केपी खनालले औँला ठड्याउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समाएर अनि थाहा हुन्छ भनिसकेका छन्। खनाल यसमा रोकिँदैनन्, अगाडि भन्छन्, यस्ता मान्छेलाई त तपाईहरूले सदस्यमा राख्नु भएको छ, अनाधिकृत बोल्न मिल्छ र कसले फोन गर्यो, प्रमाण छ तपाईसँग? खनालसँग रहेका अरूले पनि प्रमाण बिना बोल्न नहुने सुझाइरहेका छन्। यो विषयमा सांसद खनालसँग बुझ्न खोज्दा उनको फोन सचिवालयका सदस्यले उठाए। सचिवालय सदस्यका अनुसार खनाल बर्दियाको कार्यक्रममा व्यस्त छन्, बेलुकीतिर कुरा गर्नुहोला नि है सर भनेर ती सचिवालय सांसदले फोन राखे। आउनु सब लागौँ अर्को समाचारतर्फ। सांसदहरू नागरिकका आवाज सुन्न निर्वाचन क्षेत्र जान्छन्, मन्त्रीहरू देशैभर अनुगमनमा पुग्छन्। यो स्वाभाविक र आवश्यक प्रक्रिया हो। तर कतिपय सांसदहरू नागरिकका प्रश्नको जवाब दिनुको साटो उल्टै प्रतिप्रश्न गर्छन्, धम्क्याउँछन्, सरकारी कर्मचारीलाई समेत हम्की धम्की गर्छन्। यसको पछिल्लो उदाहरण हो राजसभा सांसद केपी खनालको जाग दिने धम्की। मिडियामा सांसद खनाल औँला उठाउँदै कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु अहिले समाएर अनि थाहा हुन्छ भनिरहेका देखिन्छन्। उनीसँग रहेका अन्य व्यक्तिहरू प्रमाण बिना आरोप नलगाउन आग्रह गरिरहेका हुन्छन्। सांसद खनालले जाग्दिन्छु भनेर धम्काएका व्यक्ति हुन् कैलाली स्थित लम्कीचुवा अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापा। सार्वजनिक भिडियो लम्कीचुवा अस्पतालको सेवा विस्तार र समस्यामाथिको छलफलको एउटा अंश हो। अस्पतालका विषयमा छलफल गर्न बोलाइएको थियो। हामीले 5 महिनादेखि काम गर्यौं, वातावरण छैन भनेर सहजीकरण गरिदिन आग्रह गर्यौं। थापा भन्छन्, सुरक्षाको विषय छ, गृह मन्त्रालय के हेरेर बसेको छ भन्ने प्रश्न गर्यौं। उहाँले आवेशमा आउनुभयो र त्यो बोल्नुभयो। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। 2063मा प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले लम्कीचुवा अस्पताल सञ्चालनको विषय उठाएका थिए। प्रदेश र स्थानीय तहका नेपाली काङ्ग्रेस भएकाले उसैले अवरोध गरिरहेको आरोप लगाएका थिए। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने बहसबारे 12 विषय तातोपानी सडक 1.5 सातादेखि अवरुद्ध छ। अविरल वर्षासँगै अवरुद्ध भएको नाका ठप्प हुँदा अरबौं रुपियाँ राजस्व गुमेको छ। अवरुद्ध सडक सञ्चालनका लागि सरकारी पहल नभएको गुनासोबीच आइतबार पूर्वाधार विकास मन्त्री सुनिल लाम्साल अनुगमन क्रममा पुगेका थिए। अनुगमनका क्रममा भोटेकोशी 4 डाङलाङ पुगेपछि स्थानीयले सडक निर्माणका साथै सडकको कटानका कारण पन्थलीका 42 घरधुरी रहेको बस्ती नै जोखिममा पुगेको गुनासो गरेका थिए। स्थानीयले सडक कहिले बन्छ, समयमा टेन्डर नगरेर बर्खाको बेलामा मात्र काम सुरु हुने र भोटेकोशीको कटानका कारण बस्ती छेउ नै भासिएकोले स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको भन्दै तत्काल दीर्घकालीन समाधानको माग गरे। मन्त्री लम्सालले तत्कालै गाउँ सारे भइहाल्यो नि भन्ने जवाब दिएपछि उनले बोलेको भिडियो भाइरल भएको छ। स्थानीयको गुनासो सुनेपछि मन्त्री लाम्सालले गाउँ सार्नुपर्ने स्थिति छ भनेर प्रश्न गरेका थिए। एक स्थानीयले सार्नुपर्छ भन्ने जवाब दिए लगत्तै उनले गाउँ सारे भइहाल्यो नि, गाउँ सारेर बाटो खन्ने नि भन्दै प्रक्रिया दिएका थिए। त्यसपछि प्रमुख जिल्ला अधिकारीलाई के गर्ने, विपदबाट निर्णय गर्ने भन्दै सोधेका थिए। मन्त्रीको अभिव्यक्ति तत्कालै निर्णय गरेर गाउँ सार्न सकिने खालको नभएको भन्दै जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने कानुन प्रविधिक र आर्थिक प्रक्रिया लामो तथा जटिल हुने भन्दै विभिन्न स्तरबाट असन्तुष्टि व्यक्त भएका छन्। सिन्धुपाल्चोक 1 का पूर्व सांसद माधव सापकोटाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै असन्तुष्ट पोखेका छन्। औँलामा चोट लाग्यो भने त्यसको उपचार खोजिन्छ, हात काटेर फालिँदैन। आफूलाई नयाँ भन्न रुचाउनेहरूले समयको दिगो समाधान खोज्नुको साटो बाटो नै बन्द गरौँ, अब बस्ती नै ठपक्कै टिपेर हुत्याइदिउँ जस्ता गैरजिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। सापकोटाले भने दिउँसोभरि सुतिरहने र पहिरो गएपछि जाग्ने सरकारी रवैया मुख्य समस्या हो। हरेक वर्ष दोहोरिने सरकारको यही प्रवृत्ति पूर्ण रूपमा अस्वीकार्य छ। हुन त महाभूकम्प र कोभिड महामारीमा तातोपानी नाका पुनः सञ्चालन गराउन हामी एक सूत्रीय मागका साथ रात दिन लागि पर्दा तमासा हेरेर बस्नेहरूबाट योभन्दा बढी के नै अपेक्षा गर्न सकिन्छ र? मन्त्री लाम्सालको संवाद भाइरल भएपछि के छ त त्यो क्षेत्रको अवस्था भनेर निराजन नेउपानेले भोटेकोशी गाउँपालिका 4 का वडा अध्यक्ष टासी शेर्पालाई सोधेका थिए। भोटेकोशी गाउँपालिका 4 का डाङलाङ 4 किलोमा सडक भाँसिएपछि उक्त स्थानको माथिल्लोपट्टि पहिरो जाँदा पन्थली भन्ने बस्ती जोखिममा परेको वडा अध्यक्ष शेर्पाले जानकारी दिए। सडक भाँसिएका कारण बस्ती जोखिममा छ। समयमा नै ठेक्का लगाउने र प्रोजेक्टर बल निर्माण भए बस्तीमा असर कम पर्छ। सडक निर्माणको क्रममा बस्ती जोखिममा परेको र सडक माथिपट्टिबाट नकाटी तल्लो क्षेत्रबाट प्रोटेक्सन वाल राख्न अनुरोध गरेका हौं। प्रोटेक्सन वाल भयो भने बस्तीमा जोखिम कम हुन्छ, वडा अध्यक्ष शेर्पाले भने। हाम्रो माग गाउँ सुरक्षित बनाउने माग हो, तर गाउँ नै सार्ने भन्ने चाहिँ होइन। बस्तीलाई जोखिमबाट मुक्त गर्ने माग थियो, तर सार्ने चर्चा भयो। आउनु सब लागौँ अर्को समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मेडिकल शिक्षामा विदेशी विद्यार्थी ल्याएर आम्दानी बढाउन सकिने प्रस्ताव अघि सारेका छन्। यसले नेपाली विद्यार्थीका लागि उपलब्धि छात्रवृत्तिमा भने कैँची चलाउन खोजेको हो कि भन्ने आशंका जन्मिएको छ। गत शुक्रबार मन्त्री पोखरेलले विदेशी विद्यार्थी बढे मेडिकल कलेजको आम्दानी बढ्ने तर्क गर्दै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उदाहरण प्रस्तुत गरे। उनका अनुसार पहिले विदेशी विद्यार्थी धेरै हुँदा प्रतिष्ठान आर्थिक रूपमा सबल थियो, तर विदेशी विद्यार्थी घटेपछि आम्दानी पनि घट्यो। त्यसैले समाधानका रूपमा विदेशी विद्यार्थीको सिट बढाउनु पर्ने उनको निष्कर्ष छ। सरकारले आम्दानी बढाउने नाममा मेडिकल कलेजमा विदेशी विद्यार्थीको संख्या बढाउन खोजे पनि त्यसअघि आवश्यक पूर्वाधार र गुणस्तरका सबै मापदण्ड पूरा हुनुपर्ने बताए। तर मन्त्री पोखरेलको भने विदेशी विद्यार्थीको सिट विस्तार गर्दा सार्वजनिक र निजी दुवै मेडिकल कलेज आर्थिक रूपमा सबल हुने दावी गरेका छन्। विदेशी विद्यार्थी कम भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको राजस्व घटेको छ। पहिले राम्रो आर्थिक अवस्थामा रहेको अहिले बजेट अभाव झेलिरहेको छ। मन्त्री पोखरेलको तर्क छ, विदेशी विद्यार्थीबाट बढी शुल्क लिएर नेपाली विद्यार्थीका लागि छात्रवृत्ति बढाउन सकियो भने सबै पक्षका लागि बिन बिन अवस्था हुन्छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व सङ्कलनमा बिग्रिएको लय तथा चुहावट नियन्त्रण गर्न निर्देशन दिएका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक अवधिको राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिए। यस वर्षको राजस्व सङ्कलनका लागि लक्ष्य, समय अवधि र उद्देश्य स्पष्ट भएको भन्दै उनले भन्सार र राजस्व प्रशासनका अधिकारीलाई अर्जुन दृष्टि लगाएर काम गर्न निर्देशन दिए। नयाँ आर्थिक वर्षको राजस्व सङ्कलन लक्ष्यलाई मिसन मोडमा अघि बढाउन पनि उनले निर्देशन दिए। नेपालमा कर सङ्कलनको विगतको तथ्याङ्क हेर्दा राजस्व सङ्कलनमा बिग्रिएको लय र चुहावटको गुनासो अत्याधिक पाइएको उनले बताए। उनले भने, अब यो सही हुँदैन। राजस्व सङ्कलनको लक्ष्य, डेडलाइन र उद्देश्यमा यहाँहरू स्पष्ट हुनुहुन्छ। उनले अर्जुन दृष्टि लगाएर अघि बढ्न आग्रह गर्दै करदातालाई कर लगाएर नभई उत्साहित गरेर कर सङ्कलन गर्न समेत भने। कर उठाउने लक्ष्य वैज्ञानिक बनाउनु पर्नेमा जोड दिँदै उनले कर सङ्कलनको जिम्मेवारीमा रहेका कर प्रशासकहरूले अनुकूल वातावरणबाट बाहिर निस्किएर यथार्थमा जोड दिनुपर्ने उनको भनाइ छ। कर प्रशासनहरू कम्फर्टेबल जोनबाट बाहिर निस्कनुहोस्, वैज्ञानिक र यथार्थमा जोड दिनुहोस्। अर्थमन्त्री वाग्लेले भने, राज्य बनाउन कर चाहिन्छ, कर उठाउन तपाईँहरूको साथ, इमान र मेहनत गरेर प्रोत्साहन मिल्छ, गलत गरे दण्ड। आउनु सब लागौँ अर्को समाचारतर्फ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले काठमाडौँ उपत्यकामा सडकका पोलमा लत्किएका तथा प्रयोगविहीन इन्टरनेट, टेलिफोन र टेलिभिजनका तार व्यवस्थापनको प्रगतिबारे संयुक्त रूपमा अनुगमन गरेर गौशाला, पुरानो बानेश्वर, जडीबुटी लगायत क्षेत्रमा पुगेर मन्त्री दराईले तार हटाउने कामको निरीक्षण गर्दै सम्बन्धित निकायका पदाधिकारीहरूसँग प्रगतिबारे जानकारी लिए। सरकारले पहिलो चरणमा त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, जडीबुटी, पेप्सीकोला, त्रिपुरेश्वर, जालिमपाट, सामाखुसी, टाउन प्लानिङ, गङ्गाबु, किर्तिपुर क्षेत्र र पुरानो बानेश्वर गौशाला चाबहिल गरी 6वटा रुटमा अव्यवस्थित तार हटाउने अभियान चलाइरहेको छ। अनुगमनका क्रममा सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले साउन 15 गतेदेखि पहिलो चरणको काम सक्ने प्रतिबद्धता अनुसार प्रगति नभएको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले नागरिकले प्रत्यक्ष परिणाम महसुल गर्ने गरी काम गर्न निर्देशन दिँदै निर्धारित समयभित्र काम पूरा नगर्ने निकाय वा व्यक्तिलाई कारवाही गरिने चेतावनी दिए। प्रयोगमा नरहेका केबुल तत्काल हटाउन र सेवा प्रदायले नै आफ्ना तारको जिम्मेवारी लिनुपर्ने उनको भनाइ थियो। उनले नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रभावकारी नियमको भूमिका निर्वाह गर्दै एकीकृत कार्ययोजना कार्यान्वयन गराउन निर्देशन दिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमाझ हाम्रो नेपाल देशभरका र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।